मैले तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। एकदम रमाइलो ठाउँ, एकदमै घमाइलो ठाउँ छ यो धरान 14 नम्बर पञ्चकन्या मन्दिर। हेरिराखेको लागि त्यो चाहिँ पछाडि भएको। नमस्कार दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ उमा अनलाइन टिभीमा। र आज पनि हामी सुटिङका लागि बाहिर फिल्डमा आइसकेका छौँ र आज 14 पञ्चकन्या मन्दिरमा हामी आएका छौँ र यहाँ चाहिँ हाम्रो आज सुट हुनेछ। सो आज 4-5 दिन भइसक्यो हाम्रो सकेको छैन। सो आज चाहिँ सायद यहाँ सकिन्छ भन्ने हाम्रो डाइरेक्टर हाम्रो दाइले चाहिँ जानकारी दिनुभएको छ। र यहाँ चाहिँ माथि हाम्रो हिरो गायक मोडल केटा र हाम्रो हिरोइन मोडल केटी बहिनी गइसक्नु भएको छ र उहाँ माथि मेकअप गर्नुहुँदैछ। मैले यहाँ थोरै यहाँको केही दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु। यो पञ्चकन्याका दृश्य यहाँ एकदमै देवी देउताले बास गरेको ठाउँ र एकदमै राम्रो सशक्त एकदमै राम्रो ठाउँ, एकदम रमाइलो घमाइलो एकदमै शान्त ठाउँ छ यहाँ र एकदम भगवान्ले बास गरेको ठाउँ हो। सो तपाईँहरू पनि यहाँ घुम्नको लागि आउन सक्नुहुन्छ, एकदमै राम्रो ठाउँ छ र यहाँ भगवान्को आशीर्वाद तपाईँहरूले लिन सक्नुहुन्छ र एकदमै भगवान्ले दिएका आशीर्वाद पक्कै पनि तपाईँलाई लाग्नेछ र तपाईँले चाहिँ एकदम मनबाट चाहिँ एकदम भगवान्लाई सम्झिनुभयो भने पक्कै पनि हामीलाई भगवान्ले सधैँभरि साथ दिनुहुन्छ र दिइ पनि राख्नुभएको छ। र तपाईँहरू एकपटक यहाँ आउन सक्नुहुन्छ। मैले तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। एकदम रमाइलो ठाउँ, एकदमै घमाइलो ठाउँ छ यो धरान 14 नम्बर पञ्चकन्या मन्दिर। यहाँ तपाईँहरू घुम्नको लागि र भगवान्लाई दर्शन गर्नको लागि आउन सक्नुहुन्छ। त्यसै गरी म यहाँबाट जाँदैछु। अब हाम्रो सुटिङ हुनु लागिरहेको छ। अहिले चाहिँ हामी सुटिङ स्पोटमा आइसकेका छौँ र हाम्रो गायक हुनुहुन्छ चन्द्र राई हुनुहुन्छ। उहाँको गीतमा आफै मोडल खेल्नु हुँदैछ। सो पक्कै पनि राम्रै होला र सबैले मन पराइदिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। यहाँ चाहिँ एकदम तयारी भइरहेको छ, मेकअप गरिदिनु हुँदैछ हाम्रो हिरोलाई। म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। एकदम रमाइलो ठाउँ, एकदम घमाइलो ठाउँ, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यता चाहिँ हाम्रो हिरो साथै गायक उहाँको आफ्नै गीतमा चाहिँ भिजुअल भइरहेको छ, मोडल आफै खेलिरहनु भएको छ। नगेन्द्र दाईले गरिदिनु हुँदैछ, उहाँै हुनुहुन्छ क्यामराम्यान, उहाँै डाइरेक्टर, डाइरेक्सन सबै उहाँले गर्नुहुन्छ र मेकअप आर्टिस्ट पनि हुनुहुन्छ उहाँ हाम्रो गायक।
फुल्ली।
हजुरको शुभ नाम?
म चन्द्र राई।
चन्द्र राई। अनि आज कसको हजुरको आफ्नै गीत भन्ने मैले सुनिरहेको छु, तपाईँको आफ्नै गीतमा चाहिँ आफै भूमिका निभाउनु हुँदैछ होइन? कस्तो कस्तो खालको यो गीत अलिकति?
हजुर हजुर, मोडलको रूपमा मै छु। सिङ्गर मेरो भोकल मेरै हो।
मै छु। हजुर, यो गीत चाहिँ कस्तो खालको अलिकति दर्शकहरूलाई थोरै जानकारी।
यो गीत तपाईँको लभ सङ हो विशेष गरिकन।
लभ सङ। हजुर, त्यसै गरी लभ सङ भन्नुभयो होइन, र एकदम राम्रो हो है, तपाईँलाई एकदम शुभकामना छ।
हजुर,
त्यसै गरी यो गीत चाहिँ अब तपाईँहरूको कहिलेसम्ममा चाहिँ अब तयारी भइसक्छ यो भिडियो, म्युजिक भिडियो?
यो एक हप्ताभित्रमा सुटिङ आज लास्ट दिन हो।
हजुर,
3 दिनको बादमा आज लास्ट। अब एक हप्ताभित्रमा चाहिँ रिलिज हुन्छ।
एक हप्ताभित्रमा चाहिँ जस हाम्रो दर्शकहरूले हेर्न सक्नुहुन्छ, पाउनुहुन्छ होइन?
हजुर, सक्नुहुन्छ, हजुर एकदमै दर्शकहरू सामु एक हप्ताभित्रमा यो म्युजिक भिडियो चाहिँ सार्वजनिक गर्ने।
एकदमै ठिक छ, एकदमै हाम्रो हजुर। र के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
हेरिदिनुहोस्, राम्रो नराम्रो कमेन्ट गरिदिनुहोस्। हामीले पनि भोलिको दिनमा अगाडि बढ्ने मौकाहरू मिल्नेछ अवश्य पनि तपाईँहरूको कमेन्टले भन्न चाहन्छु।
thank you, धन्यवाद। एकदम एकदम हजुरलाई एकदम शुभकामना। त्यसै गरी म यतातिर जाँदैछु। हाम्रो मोडल यता एकदम मेकअपमै हुनुहुन्छ, मेकअप गर्नुहुँदैछ हाम्रो बहिनी मोडल, एकदमै ब्युटी हुनुहुन्छ, एकदमै राम्री देखिसक्नु भएको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो विष्णु लामा हो।
विष्णु लामा।
हजुर।
नमस्कार दर्शकवृन्द, मैले तपाईँलाई केही यो रुख ढलेको मरेको रुखको हल्का दृश्य देखाउँदैछु। सो यो एकदमै ठुलोभन्दा ठुलो रुख छ यो चाहिँ, र यहाँबाट चाहिँ यो चाहिँ टक्कसँगले चाहिँ छुटेर चाहिँ यो भाँचिएको रहेछ। र यसको चाहिँ जोरी यो चाहिँ एकदमै छ, जिउँदै छ अहिलेसम्म। सायद यसको एक पाटो चाहिँ मरिसकेको छ यहाँबाट छुटेर, सायद खै के भएर होला थाहा भएन। एकदम देखेर मलाई चाहिँ यसको सानो भिडियो बनाउन मन पर्यो, देख्न सक्नुहुन्छ। दुई रथको एक पाङ्रा भने जस्तै यो चाहिँ दुई रथको एक पाङ्रा चाहिँ सो यहाँबाट आधा भइसकेको रहेछ। यो देखेर पनि मलाई एकदमै माया लाग्यो। यो चाहिँ पछाडि भएको एकदमै ठुलोभन्दा ठुलो छ। र आज चाहिँ हामी यहाँ सुटिङको लागि आएका छौँ धरान 14 पञ्चकन्या मन्दिरमाथि हामी डाँडामा आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। र थोरै मैले केही यो सुटिङको टाइममा र यो भ्लग भिडियो पनि बनाउँदैछु। र